नमस्कार सम्पूर्णमा, आज म तपाईहरुलाई डिभी परेर पनि भिजा नदिने 10वटा अवस्था, 10वटा भिजा रिजेक्ट हुने टप 10 रिजन चाहिँ यहाँहरूलाई म जानकारी गराउनेछु। पहिलो नम्बर भनेको फोटो मिस्टेक हुनु, फोटो रङ इन्ट्री हुनु। ओके, सुरुमा हामीले डिभी भर्दै गर्दाखेरि तपाईँ आफूले एक्लै भर्नु भएको छ वा फ्यामिली सहित भर्नु भएको छ, यी सबैको जो मान्छे हो, एप्लिकेन्ट वा डिपेन्डेन्ट, जसको नाम छ, जसको डेट अफ बर्थ छ, उसैको फोटो हुनुपर्छ। त्यहाँ अलिकति पनि दायाँ बायाँ भयो भने वा भनौँ एउटाको फोटो हुनुपर्ने त्यहाँ अलिकति मिसप्लेस फोटो भइदियो भने त्यो अवस्थामा पनि कुनै हालतमा पनि भिजा ग्रान्ट गर्दैन। ओके, त्यही भएर तपाईँहरूले सुरुमै इन्ट्री गर्दै गर्दाखेरि डिभीको फोटो चाहिँ मोस्ट सेन्सिटिभ चिज हो र यो चिज फेरि सेकेन्ड लेटर एप्लाई गर्दा वा अन्य चिजमा पनि तपाईँले करेक्सन गर्न सक्नुहुन्न र सुरुमा हाल्दाखेरि कुन फोटो हालिएको छ भन्ने कुराहरू चाहिँ एकैचोटि तपाईँले मेडिकल खर्च करिब करिब 30,000 जति एकजनाको खर्च गरिसक्नु भएको हुन्छ र इन्टरभ्यू फीमा तपाईँले 47,850 जति एकजनाको तिरिसक्नुहुन्छ र लास्टमा भिजा हजुरलाई ग्रान्ट गर्ने बेलामा चाहिँ अनि बल्ल तपाईँको फोटो मिसप्लेस भएको भनेर व्हाइट पेपरमा दिँदै गर्दाखेरि अनि त्यहाँनिर एकदमै नमजा हुन्छ। तसर्थ यो एकदमै सेन्सिटिभ पार्ट हो, फोटो रङ इन्ट्री। अर्को मेजर पार्ट हो जुन भिजा रिजेक्ट हुने सम्भावना चाहिँ डिभी परेर पनि। अर्को छ फ्यामिली मिसिङ हो। पक्कै पनि फ्यामिली मिसिङ भनेको कुन अर्थमा हो भने तपाईँहरू म्यारिड हुनुहुन्छ भने तपाईँले अनम्यारिड फर्म भर्नु भएको छ भने त्यो अवस्थामा पनि तपाईँहरूलाई थाहा पाएसम्मको उहाँहरूले भिजा दिनुहुन्न र तपाईँहरू अब अनम्यारिड हुनुहुन्छ तर म्यारिड फर्म भर्नु भएको छ वा जेन्युन म्यारिड हुनुहुन्न तपाईँहरू, ओके, एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्डको हिसाबले मात्रै गर्नुभएको छ, न कल्चर छ न तपाईँ कुनै डकुमेन्ट बेसमा छ, ओके, त्यो केही पनि छैन भने तपाईँले एकदम त्यस्तो खाले फेक म्यारिड गर्नुभएको छ भने पनि तपाईँहरूले वा आफ्ना बच्चाहरू छुटाउनु भएको छ भने त्यस्तो अवस्थामा पनि भिजा उहाँहरूले थाहा पाएसम्म दिनुहुन्न। यो एकदमै सेन्सिटिभ छ। अझ तपाईँहरूलाई क्लियरली भनौँ, तपाईँहरूले सुरुमा डिभी भर्दाको स्टेप 1 नम्बर, DS-260 भर्दै गर्दाखेरिको 2 नम्बर र इन्टरभ्यूको दिन 3 नम्बर, यो तिनवटा सिचुएसनमा जुन जतिखेर त्यसपछि तपाईँले फर्म भर्नुहुन्छ त्यति बेला तपाईँका पारिवारिक विवरणहरू सही सत्य हुन पर्यो। जस्तै डिभी भर्दै गर्दाखेरि जन्मिसकेको बच्चा छ वा तपाईँ म्यारिड गरिसक्नु भएको छ भने त्यति बेला हाल्नै पर्ने हुन्छ। ओके, र त्यसपछि जन्मिएका छन्, डिभी भर्दाखेरि थिएनन् बच्चा, पछि जन्मिए, ओके, डिभी भर्दाखेरि अनम्यारिड हुनुहुन्थ्यो, पछि म्यारिड हुनुभयो भने DS-260 भर्नुभयो, ओके, DS-260 भन्दा अगाडि त्यो घटना भएको छ भने तपाईँले DS-260मा मजाले त्यो नेचुरल अधिकार हो, ओके, तपाईँले हाल्नै पर्ने हुन्छ। ओके, डिभी भर्दा नभए पनि DS-260 भर्दासम्ममा तपाईँको परिवार चाहिँ चेन्ज भएको छ भने तपाईँले त्यति बेला हाल्नुपर्ने हुन्छ। ओके, कुनै घटना भएको छ भने अब हटाउनु पर्ने हुन्छ DS-260मा। ओके, यसरी चाहिँ थपिएको मेम्बर र फ्यामिली मेम्बर वा घटेको मेम्बर त्यहाँ चाहिँ DS-260मा मेन्सन गर्नुपर्ने हुन्छ। ओके, नहाल्नु भएमा तपाईँले त्यहाँ चाहिँ ढाँटेको सरह हुनेछ। अब DS-260 पनि भर्नुभयो, त्यसपछि जन्मेका बच्चा वा त्यसपछि वैवाहिक अवस्थामा हुनुहुन्छ भने त्यसपछि फेरि इन्टरभ्यूभन्दा अगाडि रिओपन, सकेसम्म रिओपनै गरेर हाल्नुहोला। ओके, र कुनै हालतमा रिओपन भएन भने मात्रै अनि इन्टरभ्यूमा लिएर जानुहोला। तर जतिखेर अहिले भनिएका स्टेप स्टेपका चिजहरूमा जुन तपाईँले फर्म भर्नुहुन्छ त्यहाँ चाहिँ तपाईँले अपडेट गर्नुभएकै हुनपर्छ। तेस्रो रिजन भनेको फरेन चार्जेबिलिटी। तपाईँ नेपाल चाहिँ अब नेपालको कोटा अन्तर्गत हुनुभएको भएर तपाईँ इन्टरभ्यू जुनसुकै लोकेसन गर्नु it doesn't matter, तपाईँ कुन ठाउँमा बस्नुहोस् त्यो केही फरक पर्दैन टेम्पोररी रूपमा। ओके, तर तपाईँको फरेन चार्जेबिलिटी चाहिँ जुन देशबाट हो त्यही हुनुपर्छ। हाम्रो यताको चाहिँ नेपाल नै फरेन चार्जेबिलिटीमा नेपाल लेखेकै हुनु पर्यो, जहाँ चाहिँ केस नम्बर चाहिँ तपाईँले 2026 वा 27 AS भनेर त्यसरी एस एसिया अन्तर्गतै नेपाल भनेर आएको हुन्छ। त्यो पनि एकदमै मेजर चिज छ। यसमा मात्रै मिस्टेक हुने बित्तिकै त्यो पनि तपाईँहरूले डिभी परेर पनि भिजा पाइँदैन, फरेन चार्जेबिलिटी अर्को देशमा पऱ्यो भने। अर्को छ फेक डकुमेन्ट। ओके, तपाईँहरूले विभिन्न समाचारहरू सुनिराख्नु भएको हुन्छ, विभिन्न समयमा युएस एम्बेसीबाट चाहिँ फेक SLC 12 का डकुमेन्टहरू फेक बनाए, ओके, त्यो भनेर पुलिस केसहरू, पुलिसले समातेर लगेको केसहरू पनि मिडियामा हामीले थाहा पाइरहेका छौँ। तसर्थ तपाईँहरूले कसैले पनि फेक डकुमेन्ट चाहिँ गर्नै हुँदैन। फेक डकुमेन्ट उहाँहरूले जसरी पनि थाहा पाउनुहुन्छ र फेक डकुमेन्ट भिजा त हुँदैन हुँदैन, आजीवन अमेरिका जाने प्रोसेसबाट ब्यान पनि हुन्छ। तसर्थ तपाईँहरूले फेक डकुमेन्ट चाहिँ एकदमै अलर्ट रहने चिज हो। र पछिल्लो समय fake marriage, fake certificate, okay, fake marriage certificate, fake birth certificate, okay, विभिन्न पुलिस रिपोर्टहरू फेक गरेको पनि केसहरू कतै कतै सुनिन्छ। कुनै पनि डिभीको वा अन्य ग्रिन कार्डको प्रोसेसमा फेक डकुमेन्टेसन हाल्नै हुँदैन, त्यो कुरा पनि एकदम कन्फर्म हुनुहोला। र अर्को छ उनीहरूले तोकेको मिनिमम डकुमेन्ट चाहिँ एभाइलेबल नहुनु। ओके, नो मिनिमम डकुमेन्ट। जस्तै यो चिज उहाँहरूले इन्टरभ्यू दिँदै गर्दाखेरि तपाईँहरूले यो डकुमेन्ट पुगेन भनेर व्हाइट पेपर दिँदै गर्दाखेरि भिजा हुँदै गर्दा त ग्रिन पेपर दिन्छन्, नहुँदाखेरि व्हाइट पेपरमा जुन सर्कल लगाएर दिनुहुन्छ त्यो डकुमेन्ट जस्तै बर्थ सर्टिफिकेट पुगेन भनेको छ वा वार्डको ओरिजिनल बिहा दर्ता लिएर आऊ भनेको छ वा विदेशको 10-15 वर्ष अगाडिको पुलिस रिपोर्ट, विदेशको पुलिस रिपोर्ट ल्याऊ भनेको छ, ओके, वा कुनै पनि कारण हुनसक्छ। ओके, त्यो अवस्थामा पनि तपाईँले डकुमेन्ट त्यो मागेको डकुमेन्टहरू बुझाउन सक्नु भएन, ओके, त्यस्तो अवस्थामा पनि तपाईँहरूको भिजा दिँदैन। ओके, र अर्को छ मिनिमम 12 क्लास चाहिँ पास भएको हुनु पर्यो। एकाडेमिक क्वालिफिकेसन तपाईँको डिभीको चाहिँ 12 हुनै पर्ने भएको भएर अहिले पहिलाको जस्तो वर्किङलाई सहज भिजा दिएकै छैन, एकदमै टाइट छ। 12 चाहिँ मिनिमम एप्लिकेन्ट चाहिँ पास हुनैपर्छ, यो भएन भने नि भिजा रिजेक्ट गरेको केस एकदमै छ। अर्को छ 7 नम्बरमा सोसल मिडियामा एकदम अलर्ट इन्फर्मेसन भएको छ। पछिल्लो समय सोसल मिडियामा एकदम भोइलेन्सहरू, ओके, र युएसएको एगेनिस्टमा कुनै पनि पोस्ट हाल्नुभयो, सेयर गर्नुभयो भने त्यो अवस्थामा पनि युएसको भिजाहरू चाहिँ प्रब्लम आएको छ। ओके, र अर्को मेडिकल फेल हुनुभयो, ओके, मेडिकल फेल हुनुभयो भने त्यस्तो अवस्थामा पनि यसले भिजालाई असर गर्छ। कस्तो अवस्थामा भने तपाईँ बोर्डर लाइनमा हुनुहुन्छ, यसले तपाईँ मेडिकल फेल मात्रै भएर समस्या हुँदैन, तर मेडिकल होल्ड हुने बित्तिकै लगभग लगभग 55-60 दिन तपाईँको होल्ड हुन्छ, तर यसको डिभीको समय सीमा चाहिँ सेप्टेम्बरभित्र सकिनै पर्छ। ओके, र सेप्टेम्बरभित्र तपाईँको त्यो 60 दिन पुग्दैन, रिकभर रिपोर्ट चाहिँ मेडिकलको आइपुग्दैन भने त्यस्तो अवस्थामा पनि केही साथीहरू रिफ्युज हुनुभएको छ भने कसै कसैलाई मेडिकल चाहिँ अब टिबी नै देखियो भने 6 महिनाको पुरा औषधि खाँदै गर्दाखेरि चाहिँ उहाँहरू सेप्टेम्बरभित्र त्यो टाइममा रिपोर्ट नआउने अवस्था भयो, त्यो अवस्थामा पनि डिभी परेर पनि उहाँहरूको भिजा रिफ्युज भएको केसहरू छ। 9 नम्बरमा स्पोन्सर इलिगल हुनुभयो, तपाईँले सुरुमै DS-260मा राख्नुभएको स्पोन्सर क्रिमिनल हिस्टोरी भएको स्पोन्सर भयो वा उसको कुनै ग्रिन कार्ड छैन वा सिटिजन पनि छैन, ओके, ऊ आफैमा जस डिपेन्डेन्ट छन् भने पनि त्यस्तो अवस्थामा पनि स्पोन्सर चाहिँ को कारणले चाहिँ एउटै मात्रै रिजन हो, स्पोन्सरको कारणले चाहिँ भिजा दिँदैन। ओके, भिजा नदिएको केसहरू विगतमा छ। र अब त्यो भन्दैमा तपाईँहरूको स्पोन्सर जुन इलिगल छन् त्यो टपिक्स अन्तर्गत तपाईँहरूले क्लियरली बुझ्नुहोला, तपाईँको स्पोन्सरको इन्कम कम भयो, ओके, वा तपाईँलाई जो डिएसमा लेख्नु भएको छ ऊ स्पोन्सरले चाहिँ तपाईँलाई हेल्प गर्न सक्ने कन्डिसन भएन, अर्को स्पोन्सर चेन्ज गर्नुभयो वा स्पोन्सरको एड्रेस चेन्ज भयो भने केही पनि हुँदैन, भिजा दिइरहेको छ। आजको दिनसम्म स्पोन्सरको इन्कम कम भएर डिभीलाई भिजा रिजेक्ट भएको छैन, तर मात्रै स्पोन्सर चाहिँ इलिगल एक्टिभिटी, ओके मा वा कुनै पुलिस केसहरू, ठुलो केसहरू हुन भएन, पुलिस केसहरू भएको केसहरू थाहा पायो भने चाहिँ अनि स्पोन्सरको कारणले गर्दाखेरि तपाईँले कहिलेकाहीँ अप्सन इन्टरभ्यूमा दिएको केसहरू पनि छ, तपाईँको अर्को मान्छे पनि कोही छ अमेरिकामा यो स्पोन्सर बाहेक भनेर भन्दै गर्दाखेरि यस छ मेरो फलानु मान्छे छ भनेर भन्न सक्नुभयो भने ल त्यसो भने उहाँको डकुमेन्ट पठाउनुहोस् भनेर भनिदिने केस पनि केही समय अगाडि परेको थियो। ओके, तर त्यस्तो भनेको केस पनि थियो भने अब छैन, कोही पनि छैन, उहाँ बाहेक कोही छैन भन्नुभयो र उहाँ क्रिमिनल एक्टिभिटीमै हुनुहुन्छ भने त्यो अवस्थामा समस्या हुने हो। अब रहेको तपाईँको लास्ट पोइन्ट भनेको 10 नम्बरमा त्यो परेर पनि भिजा ग्रान्ट नगर्ने भनेको सेकेन्ड लेटर नै नआउनु मुख्य कारण हो। सेकेन्ड लेटर कुन अवस्थामा आउँदैन भने जहाँ DS-260 भरिँदैन त्यति बेला पनि सेकेन्ड लेटर आउनु कुरो भएन र भिजा बुलेटिन भित्रै परेन तपाईँको केस नम्बर, त्यो अवस्थामा पनि भएन र भिजा बुलेटिन त आयो तर सेकेन्ड लेटर नआएका केसहरू पनि कैयौँ छन्, ती चाहिँ अलिकति पछाडिका केस नम्बरहरू भएका साथीहरूको त्यहाँबाट पनि हामीले पाठ सिक्न सक्छौँ। ओके, र अब त्यस्तो कन्डिसन भए पनि तपाईँहरूले सेकेन्ड लेटर नआएको तपाईँहरूलाई थाहा छँदैछ, सेकेन्ड लेटर नआएपछि इन्टरभ्यू नै हुने कुरो। कतिपय अवस्थामा यसको अलावा विभिन्न पुलिस रिपोर्टहरूमा चाहिँ कहिलेकाहीँ पुलिस रिपोर्ट त दियो विदेशको वा नेपालकै पनि, तर त्यहाँ क्रिमिनल हिस्टोरी लेखेको हुन्छ। तपाईँले कुनै खाले जानेर नजानेर कुनै अपराधमा संलग्न देखिएको रहेछ भने त्यो पुलिस रिपोर्टमा जुन नोट लेखिन्छ त्यसको आधारले पनि भिजा नदिएको केसहरू छ। ओके, त्यही भएर तपाईँहरूले यस्ता कुराहरूबाट चाहिँ जहिले पनि जसलाई डिभी परेको छ उहाँहरू चाहिँ सजग र सचेत रहनुपर्ने हुन्छ आफूले गरेर हुनेसम्मका कुराहरूमा। अब रहेको कुरो तपाईँहरूले आज टप 10 रिजन हेर्दै गर्दाखेरि तपाईँहरू सबै जेन्युन छ हैन, क्वालिफाइड हुनुहुन्छ भने आत्तिन पर्दैन। र कतिपय अवस्थामा DS-260 भर्दै गर्दा वा डिभी भर्दै गर्दाखेरि सुरुमा सामान्य नाममा एउटा स्पेलिङ मिस्टेक भयो वा बुवाआमाको नाम वा तपाईँको आफ्नो ठेगानाहरू सामान्य चेन्ज भयो, कुराहरू जन्ममितिहरूमा थोरै परिवर्तन भयो भन्दैमा तपाईँहरू वा स्पोन्सर चेन्ज हुने, ओके, यस्ता कुराहरू केही भयो भनेर त्यस्तो कुराहरूमा चाहिँ आत्तिन चाहिँ पर्दैन। ओके, अब हामी नयाँ नयाँ यस्तै लेटेस्ट जे जे अपडेट भएको छ ती जानकारीहरू हामीले अपडेट गराउँदै जानेछौँ। यहाँहरूको समयको लागि धन्यवाद। नमस्कार।